Welcome to Bull House Investment everyone. र आज हामीले मार्केटमा हेर्छौँ भने लगभग 5 अङ्कको हामीले गिरावट देखेका छौँ मार्केटमा। अलमोस्ट 0.19 पर्सेन्टेजले चाहिँ आज मार्केट घटेको छ है त। र 2755 को लेभलमा आएर मार्केटले क्लोजिङ दिएको छ भने आजको भोल्युम पनि इम्प्रेसिभै छ, 21.7 अरबको भोल्युम आएको छ भनेपछि एकदमै राम्रो भोल्युम आइराखेको छ। पहिलाको जुन हाई भोल्युम थियो त्यो भोल्युमहरू सबैलाई नै ब्रेक गर्दै अगाडि बढिराखेको छ मार्केट र एकदमै इम्प्रेसिभ भोल्युमहरू नै आइराखेको छ। र आजको सेन्टिमेन्टहरू के कस्तो थियो भन्नुहुन्छ भने मार्केट एकदमै भोलाटाइल भयो। माथिल्लो रिजनमा आज मार्केटले 2800 प्लसलाई पनि ब्रेकआउट दिएको थियो है। 2810 को रिजनसम्म मार्केट पुगेको थियो, स्टेबल हुन सकेन, त्यसपछि एउटा राम्रो फल देखियो आज है। सो ओभरअलमा हामीले इन्ट्राडे फलको कुरा गर्छौँ भने चाहिँ के छ भन्नुहुन्छ भने लगभग हामीले 55 पोइन्ट्स जस्तो इन्ट्राडे फल अर इन्ट्राडे प्ले देखियो होइन। र अहिलेको करेन्ट कन्डिसन हेर्ने हो भने हामीले अब यो रिजन बिलो है 2660 भन्दा बिलो नआउने बेलासम्म चाहिँ मिडियम टाइम फ्रेममा मार्केटको बुलिस मोमेन्टमहरू अझै सकिएको छैन भनेर कन्सिडर गर्न सकिन्छ। सो अहिलेलाई हजुरहरूले यो रिजन बिलो आउँछ भने सर्टेन लेभलमा प्रफिट बुकिङ हेर्न सक्नुहुन्छ एकदमै सर्ट टर्म ट्रेडरहरूले, र बाईको लागि हामीले यो ट्रेन्ड लाइनलाई फलो गर्न सकिन्छ है त। र यो रिजनभन्दा माथि नै सस्टेन हुन्छ, माथि नै प्ले हुन्छ भने you can expect 2920 सम्मको र्यालीहरू होइन। सो अहिलेको ओभरअल कन्डिसन स्टिल पनि ठिकै नै छ। सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ यो रिजनभन्दा बिलो जान थालेपछि अलिकति प्रफिट बुकिङको अपर्च्युनिटीहरू मान्नु होला फेरि त्यसपछिको राइजमा होइन। र एउटा राम्रो बाइजन भनेर हामीले यो रिजनको टेस्टलाई सम्झिनेछौँ है त। सो ओभरअल सेन्टिमेन्टहरू ठिकै छ, अहिलेसम्म चाहिँ केही पनि आत्तिनुपर्ने अवस्था, केही पनि प्यानिक हुनुपर्ने अवस्थाहरू सिर्जना भइसकेको देखिँदैन। अहिलेसम्मको सेन्टिमेन्टहरू एकदमै राम्रो छ, विकली टाइम फ्रेमहरूको टार्गेटहरू राम्रै छ। अब हाम्रो फर्स्ट टार्गेट अहिले हेर्नुहुन्छ भने चाहिँ 2810 को रिजनलाई हामीले सेट गर्न सकिन्छ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 2920 को रिजनलाई हामीले क्लियरली सेट गर्न सक्ने देखिन्छ डेली टाइम फ्रेममा है त। सो ओभरअलको आजको सेन्टिमेन्ट हेर्दा पनि त्यस्तो आत्तिएर सबै सेल गरेर बस्नुपर्ने अवस्था चाहिँ आजसम्म पनि मार्केटले देखाइसकेको चाहिँ छैन। ल अब ओभरअल मार्केटको सबै टाइम फ्रेममा हामी कुराहरू गरौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ सबैजनाले, र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न चाहिँ सक्नुहुन्छ। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हजुरहरूको कमेन्ट हामी सबै मेन्सन गर्नेछौँ। भोलि फ्राइडे पनि रहेको छ होइन, फ्राइडे हाम्रो सधैँ नै स्टक वाइज एनालाइसिस भिडियो आउँछ। सो केही पनि क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले चाहिँ यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ आफ्नो क्वेरिजहरू है त। ल रेगुलर अब आवरली टाइम फ्रेममा के छ हेरौँ है त। आवरली टाइम फ्रेममा रेसिस्टेन्स फेस गरेको छ आज है, रेसिस्टेन्सहरू फेस गर्दै गएको छ, नगरेको होइन। लो सेट भयो, हायर हाई बनायो, higher low, higher high, higher low, higher high, higher low, higher high, higher low, higher हाईमै त स्टिल पनि यो लो जुन छ यो हायर लो, यसलाई नतोडुन्जेलसम्म है, यसलाई तोडेर तल नआउन्जेलसम्म हामी प्यानिक हुनु पर्दैन। अहिलेको कन्डिसन आवरली टाइम फ्रेममा पनि ठिकै छ होइन। मार्केटको एग्रेसिभ मोमेन्टम पनि सर्टेन लेभलको सेल, फेरि पुल ब्याक, फेरि बाइङ सेन्टिमेन्ट, बाइङ प्रेसर्सहरू एक्टिभ हुने होइन, त्यो सिचुएसनहरू त भइ नै हाल्छ, बुल होस् या बियर होस् होइन। सो स्टिल पनि कन्डिसनहरू ठिकै नै छ। सानोतिनो फलमा अहिले चाहिँ हामी डराउनु पर्छ जस्तो अवस्था चाहिँ सिर्जना भइसकेको केही पनि देखिँदैन है त। सो केही पनि मेजर चेन्जेसहरू चाहिँ छैन आज बजारमा हामीले हेर्छौँ भने। र अर्को डेली टाइम फ्रेममा हामी सपोर्ट र रेसिस्टेन्सकै कुरामा लागौँ है। सपोर्ट र रेसिस्टेन्स हेर्नुहुन्छ भने हिजो अस्ति पनि हामीले डिस्कस गरिरहेको थियौँ। सो अस्तिको जुन हाम्रो stop loss or profit booking zone थियो त्यसलाई चाहिँ हामीले बिस्तारै सिफ्ट गर्न सकिन्छ है त। सो यो रिजनलाई अब हामीले सिफ्ट गर्न सकिन्छ। एकदमै सर्ट टाइम फ्रेम हेर्दा पनि यो रिजन माथि नै सस्टेन हुने बेलासम्म हामी क्लियरली अहिलेको लागि होल्ड पोजिसन सेट गर्न सकिन्छ र स्टप लस नै गर्नु परे पनि अर प्रफिट बुकिङै गर्नु परे पनि हजुरहरूले यो लेभल बिलो गर्न सक्नुहुन्छ। और त्यस्तो लागेको छैन, एकदमै प्यानिक सिचुएसन क्रिएट भइराखेको छ भने एकदमै राम्रो स्टकहरू जस्तै अब होइन राम्रो गेन भएका स्टकहरू जुन जुन चाहिँ एउटा आफ्नो अल टाइम हाई ब्रेक गरेर माथि बसिराखेका छन् त्यस्तो स्टकबाट चाहिँ सर्टेन पर्सेन्टेज हजुरहरूले क्यास छुट्याएर अगाडि बढ्न सक्नुहुन्छ। स्टिल पनि है त हामीले डेली टाइम फ्रेममा चाहिँ हामीले हेर्छौँ भने अहिले यसलाई पनि हाम्रो टार्गेट चाहिँ डेली टाइम फ्रेमको पनि यही लेभलसम्मको देखिन्छ, क्लियरली 2900 सम्मको टार्गेट सेट हुन्छ। सो हाम्रो फर्स्ट इनिसियल एउटा राम्रो सपोर्ट जोन भनेको चाहिँ 2660 को लेभलमा हामीले सेट गर्न सकिन्छ डेली टाइम फ्रेममा है त। सो यो रिजन ब्रेक भयो भने कहाँसम्म आउने पोसिबल चान्सेसहरू देखिन्छ भन्नुहुन्छ भने यो ग्यापहरू फिल गर्न आउन सक्ने पोसिबल चान्सेसहरू देखिन्छ। सो यो रिजन ब्रेक नहुने बेलासम्म र यो रिजन इन्ट्राडे ब्रेक भएर माथि नै पुस हुन्छ भने त्यस्तो कुराहरूलाई भ्यालिडेसन नमान्ने। अहिलेसम्मको स्ट्राटेजी हामीले राम्ररी नै होल्ड पोजिसन सेट गरेर बस्न सक्ने देखिन्छ। अब को कोले लङ टर्म हेरिरहनु भएको छ सानो सानो फ्लक्चुएसन्सहरूलाई इग्नोर गर्ने होइन, अर हजुरहरूले चाहिँ प्रफिट पार्किङलाई युज गरिरहनु भएको थियो भने अब तल आइराखेको बेला यत्रो राइज आउँदाखेरि त राम्रो प्रफिट जेनेरेट भइसकेको छ हो, त्यस्तो स्टकहरूमा प्रफिट पार्किङ चाहिँ अब चाहिँ गरिदिनु होला है त हजुरहरूले। सो प्रफिट पार्किङ गर्नुभयो भने चाहिँ त्यो चाहिँ एज अ इन्भेस्टमेन्ट पनि हजुरहरूले राख्न सक्नुभयो। जस्तै तपाईँले फर इक्जाम्पल यहीँ भएका स्टकहरूबाट हेरौँ है त, पिआरओएफएल, अब हाम्रो कुथेली बुखारी भयो, सिटी होटल भयो, यस्ता यस्ता स्टकहरू जुनले बोनस डिभिडेन्टहरू अहिले होइन करेन्टली दिन सकिराखेको अवस्था छैन, त्यस्ता स्टकहरूमा तपाईँले राम्रो प्रफिट मार्जिनहरू जेनेरेट गर्नु भएको छ भने कुथेली बुखारी पनि फन्डामेन्टल त राम्रो स्टक छ होइन, राम्रो प्रफिट जेनेरेट गरिसक्नु भएको छ होइन, 40-50% प्लसको प्रफिटहरू छ लोवर बेस रिजनदेखि भने चाहिँ त्यस्तो अवस्थामा हजुरले के गर्न सक्नुहुन्छ भने अब ब्याङ्किङ सेक्टर भयो, micro finance, life insurance, non life insurance, development ब्याङ्कहरू, तपाईँलाई कुन चाहिँ सेक्टर ठिक लागिराखेको छ होइन as a investment profit park गर्नको लागि हो, त्यस्ता स्टकहरूमा प्रफिट पार्क गरेर तिनीहरूमा चाहिँ अलिकति मिड टर्म लङ टर्म इन्भेस्टमेन्टको लागि पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। सो ट्रेडिङ स्टकबाट फलाइराखेको बेला प्रफिट पार्क गर्न एउटा इन्भेस्टमेन्ट सेक्टरको स्टकहरूलाई हेरेर तपाईँहरूले इन्भेस्ट गर्न पनि सक्नुहुन्छ, त्यो पनि बेटर स्ट्राटेजी नै हुन्छ है त। लङ टर्ममा तिनीहरूले पनि तपाईँहरूलाई राम्रै रिटर्न दिन्छ, अरू बाँकी रहेको क्यासबाट हजुरहरूले मजाले ट्रेड गर्न सक्नुहुन्छ। र ओभरअल अब इन्डिकेटरहरूको इन्डिकेसन के छ हेरौँ है त। ल ओभरअल इन्डिकेटर हेर्नुहुन्छ भने आरएसआई 87 को लेभलमा छ, ठिकै नै छ। अनब्यालेन्स भोल्युम, अब भोल्युम त एग्रेसिभ राइज नै छ होइन, राम्रै गइराखेको छ। यो रिजनदेखि नै लो सेट गर्यो, higher high higher low higher high higher low higher high higher low, still पनि गुड पोजिसनमै देखिन्छ, त्यस्तो आत्तिनु पर्ने अवस्था छैन है। र मार्केटले जब 2660 ब्रेक गर्छ त्यति बेला चाहिँ हाम्रो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनले पनि सेल सिग्नलहरू दिन्छ है। सो त्यही भएर मैले सर्ट टर्म ट्रेडरहरूलाई होइन, सर्ट टर्म हेर्ने भ्यू र अलिकति मिड टर्म लङ टर्म हेर्ने भ्यू डिफ्रेन्ट हुन्छ। सो सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ जब यहाँनिर 2660 को रिजन ब्रेक गरेर होइन, ब्रेक गरेपछि पनि एउटा यहाँनिर लोवर हाई फर्मेसनहरू अर डबल टप यसरी फर्मेसन हुनको लागि त गइ नै हाल्छ मार्केट होइन। त्यस्तो अवस्थामा हजुरहरूले सेलिङको लागि हेर्न सक्नुहुन्छ, त्यो पनि बेस्ट अप्सन हुन सक्छ है त। र सबै इन्डिकेटर है, हामीले सबै इन्डिकेटरहरू हेर्छौँ भने कुनै पनि इन्डिकेटरमा चाहिँ त्यस्तो सेल सिग्नल्सहरू चाहिँ आइसकेको देखिँदैन। हाइकेनएसीमा पनि केही पनि सेल सिग्नल छैन, मैले भनिराखेको छु होइन। यसलाई नै हेरेर एउटा सर्ट टर्म बेसिसमा त्यसरी अपनाउन पनि सकिन्छ। अहिलेसम्म होइन त्यो बिचको 2-4 दिन फ्लक्चुएट हुने, रातो क्यान्डलहरू फर्मेसन हुने दिन कुनै दिन पनि हाइकेनएसीले आजसम्म हामीलाई सेल सिग्नल चाहिँ दिएको छैन। बाइङ प्रेसर, बाइङ भोल्युमहरू एकदमै एग्रेसिभ छ, यहाँनिर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ भोल्युमको प्ले कस्तो छ भनेर है त। सो डेली टाइम फ्रेमको ओभरअल इन्डिकेटरहरू आजसम्मको अवस्थामा र यो 5 पोइन्ट्सको ड्रपमा चाहिँ एकदमै ठिकै नै देखिएको छ, आत्तिनुपर्ने अवस्था केही पनि देखाएको चाहिँ छैन है त। र अर्को के छ, हामीले विकली टाइम फ्रेम हेरौँ है। विकली टाइम फ्रेम हेर्नुहुन्छ भने फिबो हाम्रो 2680 भन्दा माथि नै सस्टेन भएको छ र अब अहिलेको अवस्थामा क्लियरली हामीले राम्रै पोजिसन देख्न सक्छौँ होइन। एउटा माथिल्लो रिजन 2800 510लाई चाहिँ रिजेक्ट गरेको छ। विकली टाइम फ्रेमको फर्स्ट रेसिस्टेन्स अब 2810लाई सेट गर्न सकिन्छ र सेकेन्ड रेसिस्टेन्स और टार्गेट चाहिँ हामीले 2920 को रिजनलाई चाहिँ मजाले सेट गर्न सक्ने देखिएको छ है त। ल अब आजको ब्रोकरहरूको फ्लोर सिट हेरौँ है त। ल ट्रेडर फ्लोर सिट हेर्न थालौँ। समरीमा आज के छ, ओभरअल ब्रोकरहरूको बाई सेल के भइराखेको छ भनेर हेरौँ है त। ल आज 58 नम्बर ब्रोकरको सेलिङ साइड नै ज्यादा देखिएको छ, 45 नम्बर ब्रोकरको बाइङ बेसी देखिएको छ। भिजन सेक्युरिटी 34 को पनि आज सेलिङ नै धेर छ, 49 को पनि आज सेलिङ नै धेर छ, 42 नम्बर ब्रोकर सानी सेक्युरिटिजको बाइङ धेर छ। भनेपछि आजको टप 5 ब्रोकर हेर्छौँ भने 3टा ब्रोकरको सेलिङ धेर छ, 2टा ब्रोकरको बाइङ धेर देखिन्छ है त। र अर्को 44 नम्बर ब्रोकरको पनि बाइङ नै धेर छ आज, 38 को पनि बाइङ नै धेर छ, 6 नम्बर ब्रोकरको सेलिङ धेर छ भने 17 नम्बर ब्रोकरको पनि सेलिङ धेरै छ। टप 5 ब्रोकरहरूबाट 3 जनाको सेलिङ देखियो। टप 10 ब्रोकरहरूमा हेर्नुहुन्छ भने लगभग हामीले 5 जनाको सेलिङ साइड स्ट्रङ देखियो भने 5 जनाको बाइङ साइड आज स्ट्रङ देखिन्छ है त। सो ओभरअलको हाम्रो ट्रेडर फ्लोर सिट और ट्रेडर समरी यही नै भइहाल्यो। र आजको ओभरअल नेप्सेको मोमेन्टम के कस्तो भयो है त, यो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा बसेर चाहिँ ट्रेड लिन चाहनुहुन्छ भने हजुरहरूले 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो मेन फोकसहरू यहाँनिर सबै लिस्ट गरिएको छ, market analysis, particular stock selection है, र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने सबै नै हामीले सल्भ गर्ने गर्छौँ। सो तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ यदि हामीसँग रहेर पेड ग्रुपमा बसेर ट्रेड गर्नको लागि भने चाहिँ 9813970059मा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर अर फर क्लोज ग्रुप भनेर हजुरहरूले लेखेर वाट्सएप, भाइबर, टेलिग्राम सबैमा कन्ट्याक्ट गर्न मिल्छ। हाम्रो पेड ग्रुप अर हाम्रो क्लोज ग्रुप चाहिँ टेलिग्राममा अभाइलेबल छ है त।
ल, आजको मार्केटको सेन्टिमेन्ट हेरौँ है त। मार्केटको सेन्टिमेन्ट हेर्नुहुन्छ भने आज एकदमै फ्लक्चुएसन्सहरू हामीले एक्सपेक्ट गरिराखेको थियौँ होइन। हामीले ओभरअल ग्रुपमा पनि त्यही अनुसारै हामी चलिराखेको थियौँ। सर्टेन लेभलमा अब राम्रो विथ स्टप लस उठाएको ट्रेडहरूबाट क्यास म्यानेज गर्ने स्ट्राटेजी थियो र फेरि पनि अपर्च्युनिटी दिँदाखेरि बाई गर्ने विथ स्टप लस भन्ने कुराहरू गरिराखेका थियौँ हामीले र राम्रै ट्रेडहरू गइराखेको छ रिसेन्ट डेजहरूमा। र ओभरअल मार्केट पनि हेर्ने हो भने आजको टप हाई भनेको 28.5 सम्म पुगेर आयो मार्केट होइन। र त्यसपछिको ओभरअल हेर्नुहुन्छ भने यहाँनिर हाई सेट गर्यो, लो बनायो, lower high formation, lower low, lower high, lower low, lower high, lower low, lower high, अब फेरि लोवर लोतिर जान थाल्यो भने चाहिँ अलिकति अब मार्केट सेन्टिमेन्टहरू बिस्तारै बिस्तारै बिग्रिँदैछ है भन्ने कुराहरू देखाउँछ। सो त्यसपछि चाहिँ हजुरहरूले प्रफिट बुकिङ अलिकति बल्क क्वान्टिटीमा गर्न सक्नुहुन्छ है त। र आजको टप 10 गेनर्सहरूमा के छन् हेरौँ है त। एचआइडिसिएल, नेपाल हाइड्रो, एसपिएल आज धेरै पछि सर्किट लगाएको छ है, धेरै कमेन्टमा आइरहने स्टक हो यो पनि। सिटी होटल, कुथेली बुखारी, पिआरओएफएल, एनएफएस, एसएचपिसीले पनि आज सर्किट लगाएको छ धेरै पछि। लार्ज क्याप स्टकमा पनि सर्किट छ। मकरमा पनि लास्ट मोमेन्टको राम्रो प्ले देखिएको छ, सर्किट लागेको छ ओभरअल हामीले हेर्छौँ भने। र जियुएफएलमा पनि 8.5 पर्सेन्टेजको आज राइज देखिन्छ है त। र सेकेन्ड पेजतिर जान्छौँ भने पनि ओभरअलमा हामीले ठिकै कन्डिसन्सहरू देखिराखेको छौँ, एकदमै वर्स्ट केस सिनारीहरू देखिसकेको छैन है। सेकेन्ड पेजमा पनि स्प्लिट सेक्टरको छ, एकदमै पार्टिकुलरली यही सेक्टर भन्दा पनि होइन, एकदमै स्प्लिट सेक्टरको स्टकहरू आएका छन्। जस्तै आज लाइफ इन्सुरेन्सको मुभहरू राम्रो थियो, हामीले इन्डेक्स नै वाच गर्ने हो भने पनि आजको ओभरअलमा लाइफ इन्सुरेन्समा हामीले हेर्छौँ भने यहाँनिर गएर ट्राई गर्न सकिन्छ होइन। ब्याङ्किङ सेक्टर घट्यो, फाइनेन्स सेक्टर 1.7% बढ्यो, होटल सेक्टर बढेको छ, हाइड्रो पावर आज घट्यो, इन्भेस्टमेन्ट होइन, लाइफ इन्सुरेन्सहरू, नन लाइफ इन्सुरेन्सहरू, अब ब्याङ्किङ सेक्टर घटेको छ आज, होटल सेक्टर अलिअलि बढेको छ होइन। ओभरअलमा एभरेजै देखिन्छ आज बढेको भनेको life insurance, non life, finance, hotel बढेको छ, हाइड्रो, म्यानुफ्याक्चरिङ र ब्याङ्किङ सेक्टर घटेको देखिन्छ है त। सो टप 10 लुजर्समा के छ? पिएचसिएल एकदमै प्ले भइराखेको स्टक थियो यो पनि है, आज 9 पर्सेन्टेजको गिरावट छ। आरएचपिएल, युएसएचसी, एमएचएल, गणपति माइक्रो फाइनेन्स, इएनएल, एसपिडिएल होइन, युएलबिएसएल, एनडब्लुसिएल जस्ता स्टकहरूमा आज 5 पर्सेन्टेजभन्दा माथिको गिरावट छ भने आज ओभरअलमा चाहिँ जो स्टकहरूको कुनै पनि पार्टिकुलर सेक्टरको चाहिँ गिरावट देखिँदैन है त। एसएपिडिबिएल, जानकी फाइनेन्स, एमबिजेसी, एमकेसिएल, एसएफसिएल होइन, स्प्लिट सेक्टर छ, जस प्रफिट बुकिङ पनि देखिन्छ, सर्टेन लेभलमा बाइङ पनि देखिन्छ। सो आफ्नो स्टकहरूलाई ट्र्याक गरेर आफूले कसरी प्रफिट बुक गर्ने भन्ने कुराहरू हेर्नु होला है। अघि मैले जसरी भनिराखेको थिएँ, माथि माथि रहेका स्टकहरूमा चाहिँ सर्टेन लेभलको प्रफिट बुक पनि हेर्न सक्नुहुन्छ, जुनले अल टाइम हाई भत्काएर माथि गइसकेका छन् है त। र एचआरएलमा आजको टर्नओभर राम्रो छ, 60 करोड चान्चुनको भोल्युम आएको छ। शिवम सिमेन्ट 43 सिआरको भोल्युम छ, सिएसजिसी 42, एनएफएस 41 CR, clean 10 पर्सेन्टेजकै गेन देखाएको छ आज पनि, 2150को लेभलमा पुगेको छ NFS with very good volume है। निफ्रा हेर्नुहुन्छ भने 41 सिआरको भोल्युम छ, एनआरएन 41 सिआर, एसएचपिसी 40 करोडको भोल्युम छ, एचआइडिसिएलमा 35 करोड, एनजिपिएलमा 33 करोड, पिआरओएफएलमा 32 करोडको भोल्युम आज देखिएको छ। भनेपछि ओभरअलमा स्प्लिट सेक्टरबाट नै छन् आजको ओभरअल टप 10 टर्नओभर हामीले ट्र्याक गर्छौँ भने पनि है त। र अरू के छ न्युज सेसनहरू हेरौँ। प्रि ओपन सेसनमा 11 अङ्कले बढेको मार्केट क्लोजिङ सेसनमा लगभग 5 अङ्कले घटेर बन्द भयो। ओके, अरू कुराहरू एकदमै नर्मल नै छ है, एकदमै असर गर्ने, मार्केटलाई असर गर्ने न्युजहरू केही पनि देखिएको छैन, नर्मल नै देखिएको छ सबै कुराहरू है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यही हेर्नतिर लागौँ है त हामी। ल, तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला है। ल, हामी टप कमेन्ट्सबाटै जाउँ, के छ टप कमेन्ट्समा। "Thanks a lot for your great suggestion with explanation" भन्नुभएको छ। Thank you so much, you're welcome है त। "Thanks sir, NEPSE bull" भन्नुभएको छ। नेप्से बुलमा त अब इन्ट्री लिइ नै सकेको छ समहाउ होइन, मिड टर्म राम्रो छ मार्केटको। अब कुन लेभलसम्म कतिको पेसेन्स लेभल छ, कतिको वेट गर्न सकिन्छ होइन, फलहरूमा कस्तो इमोसन कन्ट्रोल छ, त्यहीमा डिपेन्ड हुन्छ है त हजुरहरूको अबको आगामी आउने दिनहरू भनौँ। "Congratulation sir and for everyone for record" भन्नुभएको छ। सबैजनालाई बधाई छ। रेकर्डहरू अब बिस्तारै बिस्तारै तोड्दै जाँदैछ नेप्सेले पनि होइन, ओभरअल आफ्नो अल टाइम हाईहरू पनि ब्रेक गर्दै जान्छ बिस्तारै। अब बस वेट गर्न सक्नु पर्यो है त हामीले। सब बढ्दा नि बिएनएचसी किन बढेको छैन, सँगैको बिएसपिएलको टार्गेट हिट भइसक्यो भन्नुभएको छ। अब मार्केटको मुभभन्दा अगाडि नै मुभ दिइसकेको स्टक हो बिएनएचसी पनि। समहाउ हेर्ने हो भने एउटा राम्रो ऱ्याली है, जस्तै लोवर रिजनदेखिको प्ले हेर्नुहुन्छ भने अब राम्ररी प्ले भएर गएको स्टक हो, स्टिल पनि माथि नै अड्किराखेको छ भन्नु चाहिँ सकिन्छ। हेर्नु त, अलमोस्ट 165 पोइन्ट्सको चाहिँ गेन दिइसकेको छ। अब यसको लागि स्टप लस भनेको अलिकति तल छ, लगभग 590तिर सेट गर्नुहोस्। First target 660, second target 700 को सेट गर्न सक्नुहुन्छ। फन्डामेन्टल ठिकै छ, लो क्याप स्टक हो, मोमेन्टमहरू आउने चान्सेस छ बिएनएचसीमा पनि है। Thank you हजुर भन्नुभएको छ, you're welcome. 21.53 अरब हो ब्रो, thanks भन्नुभएको छ। यो भनेको चाहिँ हजुरको पहिलाको रेकर्ड होला होइन, हिजोको रेकर्ड राम्रो थियो, 21.9 अरबको कारोबार भएको थियो है त। ग्रेट एनालाइसिस भन्नुभएको छ, thank you so much, thanks for bull sir भन्नुभएको छ, thank you so much है त, welcome हजुरलाई। सर नमस्कार, उपकर लघुवित्तको बारेमा भनिदिनु न भन्नुभएको छ। ल युएलबिएसएलमा आज 5 पर्सेन्टेजको फल छ है। यो लेभलको ग्याप फिल गरेर पनि माथिको मोमेन्टमहरू पक्रिन सकेन भने चाहिँ त्यस्तो अवस्थामा हजुरले सेलिङ साइड नै हेर्दाखेरि बेटर, अर अब सेल गर्न चाहनुहुन्छ र फन्डामेन्टल अझै स्ट्रङ स्टकहरू, यो एकदमै लो क्याप स्टक छ है, फन्डामेन्टल स्ट्रङ अलिकति मिड क्याप खाले स्टकमा चाहिँ बोनस डिभिडेन्डको लागि जान चाहनुहुन्छ र प्रफिट छ भने you can switch also, or trader हुनुहुन्छ भने स्विङमा हजुरले फाल्नको लागि हेर्न सक्नुहुन्छ है त। बेस्ट सेयर्स फर ट्रेड भन्नुभएको छ। अब लोवर रिजन आइराखेको बेला अब ट्रेडको लागि चाहिँ फाइनेन्स सेक्टर अलिकति तल आएर रिट्रेस गरेर राम्रो भोल्युम साइड फेरि बाउन्स ब्याक भयो भने विथ स्टप लस गर्नु होला, होइन भने हाइड्रो डेभलपमेन्ट हेर्दा पनि ठिकै नै छ। अलिकति मिड टर्म हो भने लाइफ इन्सुरेन्सहरूतिर जानु राम्रै देखिएको छ है। सर एनएफएसले त लास्टै गर्यो, सधैँ लास्ट मिनटमा मात्र हान्छ सर्किट भन्नुभएको छ। अब यस्तै गर्दा गर्दै गर्दा गर्दै कुन लेभलसम्म पुग्छ हजुरसँग छ भने वेट गर्नुहोस् होइन, कुन लेभलसम्म जान्छ जुन दिन चाहिँ आइपिओ पाराले होल्ड गर्नुहोस् क्या। अब जुन दिन चाहिँ एकदमै माथि पुगेर ठुल्ठुलो भोल्युमले होइन बाइङ साइड दिने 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 एकदमै ठुलो बाइङ भइराख्ने, अनि कुन दिन चाहिँ एकदमै माथिल्लो रिजनमा गएर अड्किन्छ त्यो दिन चाहिँ हजुरहरूले अनि त्यसपछि चाहिँ सेलिङको लागि हेर्नु होला क्या। जस्तै अब यो राइज दियो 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 यो लेभलसम्म गयो, त्यसपछि यसरी ठुल्ठुलो सेलिङ क्यान्डल स्टिकहरू देखिन थाल्यो एक दिन दुई दिन भने त्यसपछि चाहिँ हजुर एक्जिट हुनुपर्ने रहेछ भनेर सोच्नु होला। अहिलेसम्मको त ग्रोथ एकदमै कन्टिन्युस छ, लगभग हामीले हेर्छौँ भने कति गेन दिइसक्यो यसले कन्टिन्युस प्राइस। ल यो दिनदेखि नै काउन्ट गर्ने हो भने पनि अलमोस्ट 143%, लगभग 1270 रुपियाँ जस्तो चाहिँ यसले फ्लक्चुएसन दिइसक्यो यो लेभलको विथआउट करेक्सन भनेपछि एकदमै एग्रेसिभ पुस छ। भोल्युमको प्ले पनि म्यासिभ नै देखिन्छ भनौँ सम्भव है। एनएफएसमा ठुलो छ, 41 CR प्लसको भोल्युम छ आज पनि एनएफएसमा। भिएलबिएस टिभिसिएल प्लिज भन्नुभएको छ। भिएलबिएसमा हेर्नुहुन्छ भने के छ, भिएलबिएसको तपाईँले 980को स्टप लस राख्नुहोस्, फर्स्ट टार्गेट 1080को हुन्छ। टिभिसिएलमा के छ, टिभिसिएलमा 340को लेभलमा आइसकेको छ स्टक होइन। अब यो स्टकमा चाहिँ के छ भने एउटा राम्रो कप बन्न चाहिँ खोजि नै राखेको छ होइन। यहाँनिर हामीले हेर्छौँ भने ओके, ल यहाँनिर एउटा कप बन्न खोजिराखेको छ। अब यो फलपछिको एउटा राम्रो यसरी वृद्धि आउँछ र यो रिजनको ब्रेकआउट हुन्छ भने किन्नु होला, होइन भने अहिले तपाईँले चाहिँ एकुमुलेसन जोन ठ्याक्क लाएर 530 बिलोको राख्न सक्नुहुन्छ, अरू विथ स्टप लस किन्नुहुन्छ भने 510को स्टप लस राखेर किन्नु होला। यही रिजनमा 5 to 10% किनेर लो रिजनमा फर्दर मोर एडिसनको लागि पनि हेर्न सक्नुहुन्छ। जस ओभरअलमा ठिकै छ यो स्टक पनि, भर्खरै रिसेन्टली आएको स्टक हो होइन, लगभग 2023 डिसेम्बर भनेपछि 2024तिर आएको हो, अझै लक इन पिरियडहरू टाइम बाँकी नै छ। जस पुसहरू आउन सक्ने प्रोभाबल चान्सेसहरू देखिन्छ यो स्टकमा पनि, you can hold for now है त। नमस्कार सर भन्नुभएको छ, नमस्ते। एनआइएमबीको टार्गेट प्लिज भन्नुभएको छ। अब ब्याङ्किङ सेक्टरमा त मैले सधैँ भन्छु अलिकति लङ टर्म केही नहुँदा पनि डबलको एक्सपेक्टेसन राख्ने बाइङ प्राइसबाट है। अब यही टुप्पोमा गएर बाइङ गरेर भन्दा पनि अब यो रिजनको डबल प्राइसहरू त्यसरी एक्सपेक्ट गर्ने लोवर रिजन हो भने अहिलेलाई फर्स्ट टार्गेट 260 to 70 छ। कसैले बाइकको लागि हेर्दै हुनुहुन्छ र 220 आसपास आउँछ भने त्यो बिलोको रिजनमा एकुमुलेट पनि गर्न सक्नुहुन्छ मिड टर्म लङ टर्मको लागि है त। Thank you sir भन्नुभएको छ, you're welcome. यो बुलमा मजाले कमाउनु पर्छ भन्नुभएको छ, ठिक छ, राम्ररी जस गर्दै जानु होला होइन, भइराखेकै होला। एनएचपिसी साइन पिएफएल कस्तो छ सर भन्नुभएको छ। ल एनएचपिसी हेर्नुहुन्छ भने 209को रिजनमा छ, रेसिस्टेन्स फेस गरिराखेको छ। 220को रिजन फर्स्ट टार्गेट हजुरको लागि अहिले एनएचपिसीमा। साइनमा के छ हेरौँ है त। ल साइन रेसुङ्गामा हेर्नुहुन्छ भने अब यो पनि एग्रेसिभ पुसहरू देखिराखेको हो होइन। आजको फ्लोर सिटहरू के छ ट्र्याक गर्नु होला, अहिले अपडेट भइसकेको छैन होइन। फर्स्ट टार्गेट 550 to 60 के हुन्छ यो स्टकमा हजुरको। ओके, अनि अर्को हाम्रो पिएफएल भन्नुभएको छ, पोखरा फाइनेन्समा के छ, फाइनेन्स हेर्दै हुनुहुन्छ भने विथआउट स्टप लस ट्रेड अलिकति रिस्की हुन्छ। अब तपाईँले यो रिजनको बेस्ट रिजनलाई स्टप लस मानेर 750को टार्गेटलाई हेर्न सक्नुहुन्छ है त। न्यादी र युएमएचएल हेरिदिनु न एकचोटि सर भन्नुभएको छ। न्यादीमा के छ हेरौँ है त। ल न्यादीको अहिलेको हामीले करेन्ट सिचुएसन हेर्छौँ भने यसले रेसिस्टेन्स फेस गरेको छ। 390को ब्रेकआउट भएपछि चाहिँ यसले 440-50 फर्स्ट टार्गेट, 520को सेकेन्ड टार्गेट हिट गर्न जान सक्ने पोसिबल चान्सेस देखिन्छ एनवाइएडिआई न्यादीमा है त। युएमएचएलमा के छ? ल युएमएचएलको कन्डिसन पनि ठिकै नै छ, ब्रेकआउट छ, ब्रेकआउट सस्टेन गर्न सकिराखेको छैन। 290को स्टप लस राखेर हजुरले 350को टार्गेटमा हिँड्न सक्नुहुन्छ फर्स्ट इनिसियल टार्गेट युएमएचएलको है त।
हेलो सर, आज 70% जति डिफ्रेन्ट फाइनेन्स सेक्टरमा इन्सर्ट गरे, बाँकी शिवम सिमेन्ट्समा भन्नुभएको छ। सेल टार्गेट जियुएफएल, जिएमएफआइएल भन्नुभएको छ। जियुएफएलमा के छ आजको राइज? ल, जियुएफएलको लागि फर्स्ट सेलिङ टार्गेट मिट भएको छ। अब यो टार्गेटको ब्रेकआउट कसरी सस्टेन हुन्छ त्यसलाई हेर्नु होला। सेकेन्ड टार्गेट 1030को छ। जिएमएफआइएलमा के छ हेरौँ ल। जिएमएफआइएलको अहिलेको करेन्ट कन्डिसन भनेको ठ्याक्क आफ्नो रेसिस्टेन्स हिट भएको छ। अब यसको फर्स्ट टार्गेट भनेको 700को रिजन देखिन्छ अहिलेको लागि। बिएफसीमा के छ? ल, बिएफसीको मोमेन्टम ठिकै नै छ, एउटा ब्रेकआउट सस्टेन भइराखेको छ। 680को नेक्स्ट टार्गेट देखाएको छ यो स्टकले। पिएफएलको कुरा भइहाल्यो। जेएफएल आज हेर्नुहुन्छ भने अलिकति गिरावटमा होला। जेएफएलमा के छ हेरौँ। जेएफएलमा आज 4.68 पर्सेन्टेजको गिरावट छ। फर्स्ट टार्गेट तपाईँको लागि 860को रिजन है त यो स्टकमा। अनि एमएफआइएल भन्नुभएको छ। एमएफआइएलमा के छ हेरौँ है त। ल, एमएफआइएलको आजको कन्डिसन ठिकै नै देखायो होइन। ओभरअलमा यो जुन सप्लाई जोन ब्रेक गरेपछि एउटा प्ले भइराखेको छ अहिले। 840को नेक्स्ट टार्गेट देखिन्छ एमएफआइएल मञ्जुश्री फाइनेन्समा है त। Thank you भन्नुभएको छ, you're welcome. नमस्कार सर, आरएसडिसी र केकेएचसीको टार्गेट प्लिज, thank you भन्नुभएको छ। आरएसडिसीमा के छ हेरौँ है त। ल, आरएसडिसीको अहिलेको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने ठिकै नै छ, आफ्नो रिसेन्ट टाइमको हाईतिर गइराखेको छ। एउटा क्यारेक्टरमा चेन्जेस छ, हायर हाई सेट गरेको छ, हायर अर्को higher high, higher low, higher high, higher low बिस्तारै बनाउँदै तपाईँको लागि फर्स्ट टार्गेट चाहिँ अहिलेलाई 900को रिजन हजुरले आरएसडिसीमा सेट गर्न सक्नुहुन्छ है त। केकेएचसीको टार्गेट प्लिज भन्नुभएको छ। केकेएचसीमा के छ हेरौँ। ल, केकेएचसीले आफ्नो इनिसियल सप्लाई जोनलाई ब्रेक गर्न खोजिराखेको छ। फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 320को देखिन्छ। अब यो ब्रेकआउट सस्टेन हुन्छ 290 माथि नै भने है त। पिएफएलको भइहाल्यो। एसएपिडिबिएल भन्नुभएको छ। एसएपिडिबिएलमा आज 4.8 पर्सेन्टेजको ड्रप देखिन्छ। तपाईँको फर्स्ट टार्गेट भनेको 500, सेकेन्ड टार्गेट 530को हुन्छ एसएपिडिबिएलमा है त। राजेन्द्र दोङ्गोलजीलाई thank you so much है। जिआइएलबी सर एन्ड जिएलएच भन्नुभएको छ। जिआइएलबीमा के छ? ल, जिआइएलबीको अहिलेको करेन्ट सिचुएसन हजुरले हेर्नुहुन्छ भने अब यसको भनेको स्टप लस 1330को हुन्छ, फर्स्ट टार्गेट 1500को सेट गर्न सक्नुहुन्छ। जिएलएचमा के छ हामी हेरौँ। ल, जिएलएचको अहिलेको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने ओभरअलमा अब यसले आफ्नो फर्स्ट टार्गेट हिट गरेर आएको छ होइन, 280 to 85को रिजन। अब यो रिजनको ब्रेकआउट सस्टेन हुन्छ भने मिड टर्मको नेक्स्ट टार्गेट 360को हजुरले सेट गर्न सक्नुहुन्छ है त। Short term target, first target चाहिँ अब यसकै हाईलाई सेट गर्नु होला। एसएपिडिबिएलको भइहाल्यो, हामीले कुरा गऱ्यौँ। एचबिएलको टार्गेट प्लिज भन्नुभएको छ। हिमालयन ब्याङ्कमा हेरौँ। हिमालयन ब्याङ्कको फर्स्ट टार्गेट हजुरले 285 to 95 नै सेट गर्न सक्नुहुन्छ आसपास यही रिजनको होइन। सेकेन्ड टार्गेट 340 to 50को सेट गर्न सक्नुहुन्छ है त। आनन्द श्रेष्ठजीलाई thank you so much है। उहाँलाई पनि thank you so much. मैले हिजो पनि नाम पढ्न सकिरहेको थिइनँ, आज पनि, भोलि चाहिँ म पढ्छु है। ग्रेट सर, मान्डु र जेबिएलबीको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। मान्डुमा के छ हेरौँ है त। ल, ओके, मान्डुमा हेर्नुहुन्छ भने अब आफ्नो सपोर्ट भत्काउनै खोजिराखेको छ स्टिल पनि है। एकदमै अब गुड बाइङ प्रेसर्सहरू चाहिँ देखिएको छैन। अब यो स्टकमा हजुरले बाईको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ आसपास यसको टेस्टमा चाहिँ बाई गर्दाखेरि बेटर हुन सक्छ। अब यतातिर यो रिजनबाट रिजेक्सन देखायो, एउटा रिभर्सल क्यान्डल स्टिकहरू देखायो भने इन्ट्री गर्नु होला 1300को फर्स्ट टार्गेटमा, होइन भने अहिले वेट गर्न सक्नुहुन्छ मान्डुमा है त। जेबिएलबी भन्नुभएको छ। जेबिएलबीमा के छ? जीवन विकास लघुवित्त, यही साइडवेज मोमेन्टम बसिराखेको छ यो स्टकले होइन। अहिलेलाई यो ट्रेन्ड पनि भत्काएको छैन होइन। यो ट्रेन्ड लाइन भत्काउँछ भने चाहिँ you can weight, 1550को हजुरको टार्गेट हुन्छ जीवन विकास लघुवित्तमा फर्स्ट बाईको लागि है त। पिएफएलको कुरा भइहाल्यो। सर्वोत्तम भन्नुभएको छ। सर्वोत्तम सिमेन्ट्समा के छ? र सर्वोत्तम सिमेन्ट्समा हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 960को छ तपाईँको अहिलेको लागि। एनएलआइसी हेरौँ, एनएलआइसीमा के छ? ल, एनएलआइसी आज लाइफ इन्सुरेन्सको मुभ राम्रै नै थियो, 3.69 पर्सेन्टेजको ग्रोथ थियो। एउटा सप्लाई जोन भत्काएको छ, 950को नेक्स्ट टार्गेट देखिन्छ। मेरो भनिदिनु भन्नुभएको छ। मेरोमा के छ हेरौँ है त। ल, मेरोको कन्डिसन हेर्नुहुन्छ भने एउटा सप्लाई जोनमा छ, नेक्स्ट टार्गेट 1000को छ है त यसको। एसएफसिएल, केडिएल, पिएचसिएल टार्गेट प्लिज भन्नुभएको छ। एसएफसिएलमा के छ? ल, समृद्धि फाइनेन्स हेर्नुहुन्छ भने 720को फर्स्ट इनिसियल टार्गेट देखिन्छ अहिलेको लागि होइन। अब जे होस् एकदमै हाईमा पुगिसकेको स्टकको रिस्क हुन्छ नयाँ इन्ट्रीको लागि। जे होस् अब आफ्नो रिस्क कसरी क्यालकुलेट गर्नुभएको छ त्यो कुराहरूलाई एकदम हेर्नु होला। केडिएलको फर्स्ट टार्गेट 1400को रिजन देख्न सकिन्छ अहिलेको लागि। पिपिसिएलमा के छ हेरौँ। पिपिसिएलको फ्लक्चुएसन ठिकै नै छ, ओभरअलमा त्यति बढिसकेको स्टक छैन यो पनि है। एकदमै खत्तम पनि होइन, फन्डामेन्टल ठिकै नै छ। यो जुन लेभल छ नि ठ्याक्क लगभग 305 को लेभलको ब्रेकआउट पछि राम्रो र्याली आउँछ, 365 को टार्गेट हुन्छ है। एमपिएफएल कुरा भइहाल्यो। राधी भन्नुभएको छ, राधीमा के छ? ल, राधीको अहिलेको कन्डिसन हेर्नुहुन्छ भने एउटा सप्लाई जोन भत्काएर गएको छ। नेक्स्ट टार्गेट 420 को देखिन्छ राधीमा है। जिसिआइएल भन्नुभएको छ, जिसिआइएलमा के छ आज? 2.5 पर्सेन्टेजको गिरावट, अल टाइम हाईमा अलिअलि सेलिङ प्रेसर आउनु नर्मल हो। 600कै फर्स्ट टार्गेट छ अहिलेलाई जिसिआइएलमा। एमकेएचसीको, ल एमकेएचसीको के छ सिचुएसन हेरौँ। एमकेएचसीको स्टप लस लगाएर ट्रेड गर्नुहुन्छ भने तपाईँको 360को स्टप लस, 420 फर्स्ट टार्गेट, 480को सेकेन्ड टार्गेट देखिन्छ है त। एनआइसी एसिया एन्ड एचएलआई प्लिज भन्नुभएको छ। एनआइसी एसियामा के छ? ल, एनआइसी एसिया अब ब्याङ्किङ सेक्टरमा अलिअलि ड्रप आइराखेको छ, आज पनि 1.3 पर्सेन्टेजको आयो होइन। अब बिस्तारै जस्तै यो सेयर लोन एकदमै ट्रेन्ड भयो नि अस्ति अस्ति भनौँ न समाउ, अब फेरि यो अलिकति खुकुलो हुँदै जान्छ होइन। सेयर लोन भन्ने कुरा अब फेरि एक लेभल लिइसकेपछि त सर्टेन टाइम लाग्छ नि त मान्छेलाई सेयर लोन लिनको लागि हो। त्यो अलिकति कम हुने बित्तिकै ब्याङ्किङको बाइङ प्रेसर्सहरू अलिकति कम हुन्छ, लोवर रिजनमा आयो भने अनि तपाईँहरूले एकुमुलेट गर्नु होला यो जोनतिर। फर्स्ट टार्गेट 560को देखिन्छ एनआइसी एसियामा। ल, एचएलआईमा हेर्नुहुन्छ भने आफ्नो सप्लाई जोनलाई एउटा ब्रेक गरेको छ, नेक्स्ट टार्गेट 520को देखिन्छ एचएलआईमा। सो एनआरआइसीको मिड टर्म टार्गेट भनिदिनु न प्लिज भन्नुभएको छ। एनआरआइसीको लागि तपाईँको सर्ट टर्म टार्गेट 1 मिट भयो, मिड टर्म टार्गेट भनेको 1050देखि 1100को है त। र एचडिएल एन्ड एएसएल के होला हेरिदिनु न भन्नुभएको छ। अब एचडिएल हेर्नुहुन्छ भने सर्ट टर्म टार्गेट अस्ति नै मैले यहाँ यो रिजनमा मिट भयो भने मिड टर्म टार्गेट भनेको 1800को रिजन हो है। एएचएल पनि मजाले प्ले भइराखेकै स्टक हो, के छ हेरौँ है त। ल, 3.5 पर्सेन्टेजको गिरावट छ। अब अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको 800कै रिजन देखिन्छ एचएलमा। स्विङमा हजुरले सेलिङको लागि पनि हेर्न सक्नुहुन्छ। डिएचपिएल एन्ड आरएचजिसिएल प्लिज भन्नुभएको छ। डिएचपिएलमा के छ? ल, डिएचपिएलको आजको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने आफ्नो रेसिस्टेन्स फेस गरिराखेको छ। यो रिजनको ब्रेकआउट सस्टेन हुन्छ भने चाहिँ 320को टार्गेट बस्छ है त हजुरको। आरएचजिसिएलमा के छ? ल, आरएचजिसिएलको आजको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने अल टाइम हाई ब्रेक गरेर रेसिस्टेन्समा छ। नेक्स्ट टार्गेट 440को देखिन्छ आरएचजिसिएलमा। For short term which stock are best for this bull भन्नुभएको छ। अब सर्ट टर्मको लागि त डे टु डे रोटेसनहरू भइराखेको हुन्छ। अब मिड टर्म हेर्ने भए ब्याङ्क, माइक्रो, लाइफ इन्सुरेन्स अलिक तल तल भएका स्टकहरू हेर्न सक्नुहुन्छ है त। एफएमडिबिएलको कुरा भयो। एमएनबिबिएल एनालाइसिस प्लिज भन्नुभएको छ। एमएनबिबिएल, ल फन्डामेन्टल राम्रो छ स्टकको होइन, अलिकति लार्ज क्याप स्टक हो, आफ्नो सप्लाई जोन मेजर भत्काइसकेको छ। अब next target medium time frame हो भने 480को देखिन्छ मुक्तिनाथ विकास ब्याङ्कमा है त। नमस्ते सर, शिवम अझै तल आउँछ थप्ने हो कि सेल गर्ने एन्ड युएनएचपिएल भन्नुभएको छ। शिवमको बारेमा हामीले अघि पनि कुरा गरिहाल्यौँ होइन। अब यो रिजनमा आएर रिएक्सनहरू दियो 600, 610तिर भने you can add, होइन भने अहिलेको लागि टार्गेट 700, सेकेन्ड टार्गेट 750को छ है त। युएनएचपिएल भन्नुभएको छ। युएनएचपिएलमा के छ? ल, युएनएचपिएलमा अहिलेको अवस्थामा 260को स्टप लस राख्नुहोस्। First target 320, second target 380, third target 425को देखिन्छ अहिलेको लागि युएनएचपिएलमा है त। एचइआई बारे भनिदिनुहोस् न भन्नुभएको छ। एचइआईमा के छ हेरौँ है त। ल, एचइआईको आजको राइज हेर्नुहुन्छ भने 4 पर्सेन्टेजको राइज चाहिँ अल टाइम हाईमा छ। नेक्स्ट टार्गेट 800को रिजन देखिन्छ एचइआई। नन लाइफ इन्सुरेन्सको पनि आजको एचइआई भयो, एनआइसिएल भयो है, राम्रै पुसहरू देखिएको थियो। Radhi holder sell please thank you भन्नुभएको छ। राधीमा के छ हेरौँ है त। ल, राधीको आजको सिचुएसन ठिकै नै छ, मैले अघि पनि हेरिहालेँ होइन। 425को नेक्स्ट टार्गेट छ। एएचएलको बारे भन्नुभएको छ, एएचएलको बारेमा भइहाल्यो। सिजिएच 915मा किनेको अहिले सेल गर्दा हुन्छ सर, सेल कि होल्ड भनिदिनु न भन्नुभएको छ। सिजिएच अब आज ओभरअलमा हेर्नुहुन्छ भने होटल 0.61 पोइन्ट्सले त बढेको थियो, सिजिएचमा अलिकति प्रफिट बुकिङ भयो होइन। यसको टार्गेट भनेको 1400को छ होइन, अहिलेलाई सपोर्ट भनेको चाहिँ 1160को लेभल छ। यो बिचको चाहिँ अहिले इन्डिसिजन जोन छ। अब क्यास छैन भने राइजमा सर्टेन लेभलमा बुक गर्ने छ भने you can wait है त। नमस्ते सर भन्नुभएको छ। नमस्ते, जिएमएफपिएसको मेजरमा जाने हो कि सर भनिदिनु पर्यो, thanks भन्नुभएको छ। के मर्जरमा भन्नुभएको? अब यो सानसानो क्यापवाला स्टकहरू चाहिँ बिस्तारै बिस्तारै मर्जरमा जान पनि सक्छ होइन। त्यही भएर अब हजुरले लङ टर्म हेर्दै हुनुहुन्छ भने अलिकति मिड क्याप खाले स्टकमा आउँदाखेरि बेटर है माइक्रो फाइनेन्सबाट। केकेएचसी, युएनएचपिएल हामीले दुइटैको कुरा गरिहाल्यौँ। केडिएल हेरिदिनु न, यसको पनि हामीले कुरा गरिहाल्यौँ। जेबिबिएल 1-2 वर्षसम्म कहाँसम्म जाला भन्नुभएको छ। अब जेबिएलबी भन्नुभएको छ होइन। ल, जेबिएलबीको अहिलेको करेन्ट सिचुएसन हेर्नुहुन्छ भने अहिलेलाई म्याक्सिमम् टार्गेट 2400देखि 2500 सेट गर्ने।
अब पोलिसीहरूमा चेन्जेस चाहिन्छ होइन, माइक्रो फाइनेन्सको पोलिसीहरू 15%को क्यापहरू हट्नु पर्यो, त्यसपछि चाहिँ राम्रो राइज आउन सक्छ हामीले भन्न सकिन्छ। अहिलेको अवस्थामा चाहिँ म्याक्सिमम टार्गेट 24-2500को आसपास सेट गर्नु होला है। एएचएलको बारेमा कुरा भयो। एलइसीको बारेमा के छ, यतिसम्म पुग्छ, कतिसम्म पुग्छ भन्नुभएको छ। एलइसीको फर्स्ट टार्गेट 250, सेकेन्ड टार्गेट 280को रिजन देखिन्छ है त। अब स्टक बाई गर्न के गर्नु, करेक्सन वेट गर्नु कि इन्ट्राडे करेक्सनमै बाई गर्नु भन्नुभएको छ। अब यस्तो हो, सर्टेन लेभलको रिस्कहरू, स्टप लस ट्रेडहरू आफूसँग भएको क्यासको अब कति बाँकी छ त्यसको 15-20 पर्सेन्टेजको विथ स्टप लस त्यसरी रिस्क लिनुहोस्। अलिकति मेजर करेक्सनहरू देखिने भयो भने अनि त्यसपछि बल्क एन्ट्रीहरू हेर्दाखेरि बेटर है नयाँ ट्रेड गर्नेहरूको लागि चाहिँ। आरएचपिएल एसएल मध्ये भोटेकोसीको त कति टाइम बाँकी छ यसको, त्यो लक इन पिरियडहरू पनि हेर्नु होला है। आरएचपिएलमा हेरौँ के छ। ल बाइजोन भन्नुभएको छ। अब टेस्ट 360 आसपास गर्न आउँछ भने त्यति बेला लिन सक्नुहुन्छ। एसजेसिएलमा के छ, सान्जेनमा हेरौँ, यसमा पनि त्यही हो, 340 आसपास टेस्ट गर्न आउँछ भने you can accumulate है त। भिएलयुसिएल कति पुग्ला भन्नुभएको छ। भिएलयुसिएल, भिएलयुसिएलको नेक्स्ट टार्गेट 640को देखिएको छ अहिलेको लागि है। सर आइएलआई र निफ्रा बाई टार्गेट भनिदिनु न भन्नुभएको छ। अब आइएलआई आज अब इन्सुरेन्स सेक्टरहरूको पनि राम्रै पुस थियो होइन, बाई टार्गेट भनेको 500 आसपास आयो भने हुन्छ हजुरको राम्रो टार्गेट। अब निफ्रा होइन, निफ्रामा के छ, निफ्रामा पनि 250 बिलो भनेको हजुरको लागि एकुमुलेसन जोन देखिन्छ अहिले है त। सर एनएफएस 3000 पुग्छ क्या हो है, यस्तो बाई गरेको छ माथि माथि भन्नुभएको छ। आज पनि ओभरअल पुस त छ एनएफएसमा है। अब हेर्दै जाउँ कतिसम्म हुन्छ होइन, त्यसपछि जब नराम्रो क्यान्डल स्टिकहरू देखिन्छ त्यसपछि बेचेर निस्किन सकियो है। एमएलबिएसएल भन्नुभएको छ, एमएलबिएसएलमा के छ? ल महिला लघुवित्त हेर्नुहुन्छ भने अब 2060को रिजनमा छ होइन, एकदमै प्यासिभली चलिराखेको छ यो स्टक त है। अब एज अ ट्रेडर चाहिँ म रेकमेन्ड गर्दिनँ, इन्भेस्ट गर्नुहुन्छ लङ टर्म भने you can watch है त, ठिकै नै छ। एसडब्लुएमएफ भन्नुभएको छ, एसडब्लुएमएफ। र सूर्योदय ओमी लघुवित्त पनि अब रिसेन्ट टाइमको हाईमा छ। एफपिओ अब कहिले लिस्ट हुन्छ यसको होइन, त्यो डेटहरू त मैले हेरेको छैन, कतिजनालाई पर्यो होला हजुरहरूलाई। र यसको टार्गेट भनेको अहिलेलाई 1200को रिजन देखिन्छ है त। होल्ड कि सेल भनिदिनु पऱ्यो sir and thank you for यो एडभाइस भन्नुभएको छ। अब सर्ट टर्म हो भने तपाईँले माथि रहेको स्टकलाई सेल गर्ने हो, अलिकति तल आएपछि बाई गर्न सक्नुहुन्छ है। एसएफसिएल 570को डब्लुसिसी छ, सेल टार्गेट भन्नुभएको छ। एसएफसिएल 570, अब 670 राम्रै प्रफिट छ हजुरलाई। रिस्क लिने हो भने 640 बिलो आएपछि प्रफिट बुक गर्छु, होइन भने 730 टु 40को टार्गेट राख्छु भनेर अगाडि बढ्न सक्नुहुन्छ है त। टिपिसी हेर्नु न सर भन्नुभएको छ, टिपिसीमा के छ हेरौँ है त। ल टिपिसीको अहिलेको करेन्ट कन्डिसन ठिकै नै छ भनौँ। फर्स्ट टार्गेट 600, सेकेन्ड टार्गेट 680 देखिन्छ। र एमबिजेसी 355को छ, सेल गरौँ कि होल्ड गरौँ भन्नुभएको छ। एमबिजेसीमा, एमबिजेसी अब अहिलेको कन्डिसन हेर्नुहुन्छ भने फेरि यो रिजन टेस्ट गर्न आउन सक्ने पोसिबल चान्सेस छ। 425को टार्गेट छ। एमबिजेसीको कहिले खुल्दैछ यो लक इन पिरियडहरू यसको सकिन आँटेको हुनसक्छ है, याद गर्नु होला। अहिले त जम्मा यसको पब्लिक सेयर्समा 15% मात्रै नै रहेको छ। ओके, 2024 10/29 रहेछ, अलिकति टाइम त रहेछ होइन, जस अक्टोबरतिर सकिने होला यसको, याद गर्नु होला। लोकल सेयरमा 2 करोड किता छ, प्रमोटर सेयर्समा 3 करोड किता छ, अहिले पब्लिकमा भएको जम्मा 90 लाख किता मात्रै हो, त्यो हजुरहरूले याद गर्नु होला। ओभरअलमा 6 करोड किता छ है यो स्टक पनि। जस प्रमोटरको सेलिङ आउनुभन्दा अगाडि चाहिँ हामीले यो स्टकमा पनि सेलिङको लागि हेर्न सक्नुपर्छ है त। आशामा हेरौँ, आशा लघुवित्त के छ? र आशा लघुवित्त अब स्टिल पनि ठिकै नै छ, सस्टेन गरि नै राखेको छ। फर्स्ट टार्गेट 1120कै देखिन्छ अहिलेको लागि है। रावा जिएफसिएल बिएफसी होल्ड कि सेल भन्नुभएको छ। रावामा हेरौँ है त। ल रावामा अहिलेको कन्डिसन ठिकै छ, होल्ड पोजिसनै ठिकै नै छ। 610 बिलो एग्रेसिभ भोल्युमहरू आयो भने मात्रै सेल गर्ने, नभए 680को टार्गेट। जिएफसी र बिएफसीको कुरा गरि नै हाल्यौँ हामीले। 1 कित्ता एनएफएस इक्वल्स टु 8 कित्ता जिबिएमई भन्नुभएको छ। अब आज झन् बढ्यो होला जस्तो लाग्छ मलाई यो। एनएमएफबिएस एसएबिएसएल सेल टार्गेट भन्नुभएको छ। एनएमएफबिएस आज कतिमा छ? 1646को लेभलमा छ है। यसको फर्स्ट सेलिङ टार्गेट भनेको अहिलेको लागि यही आयो हुन्छ 1730, सेकेन्ड टार्गेट लगभग 1900 आसपासको रिजन हुन्छ हजुरको लागि। एनएमएफबिएसमा फन्डामेन्टल राम्रै छ यो पनि। एसएबिएसएल, ल एसएबिएसएलको सेलिङ टार्गेट फर्स्ट भनेको तपाईँको लागि 1120देखि 30को रिजन देखिन्छ है। पिएफएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ, यसको बारेमा कुरा भइहाल्यो। एनआइसी एसिया यो पनि भयो। पिआरएफएलको सेल टार्गेट कति छ भन्नुभएको छ, सरी ल पिआरएफएलमा आज पनि क्लिन सर्किट लागेको छ, आफ्नो रिसेन्ट टाइमको हाईहरू सबै भत्काएको छ होइन।
र अहिले हामीले अब फिबो नै ट्र्याक गर्ने हो रिसेन्ट टाइमको भने नेक्स्ट टार्गेट भनेको 700 आसपासको देखिन्छ। 580 बिलोको अब अलिकति होइन प्रफिट बुकिङ देखिन्छ भनेपछि अब माथिल्लो रिजनमा जाँदा एकुरेटली यसलाई नै फलो गर्नुभन्दा अलिकति सर्ट टाइम फ्रेमको फिबो हेरौँ होइन। त्यसलाई त ब्रेक गरिसकेको छ, त्यही भएर मैले लार्जर टाइम फ्रेम नै ट्र्याक गरेँ अघि होइन। सो अहिलेको लागि हजुरले 700को नेक्स्ट टार्गेट राख्न सक्नुहुन्छ। 630 बिलो एग्रेसिभ सेलिङहरू आयो भने आफूले पनि अलिकति सेल गर्दा हुन्छ है। राधीको कुरा भइहाल्यो। युपिसिएलले ब्रेकआउट गर्ने चान्स कतिको छ भन्नुभएको छ। युपिसिएल, ल युपिसिएलले ब्रेकआउट चाहिँ समाउ दिइराखेको छ, अब सस्टेन चाहिराखेको छ। अब सस्टेन हेर्नु होला एक दुई दिन, अनि त्यसपछि you can entry है। एलइसीको सेल टार्गेट यो कुरा भइहाल्यो, जिएलएचको भयो, सिएचएलको भन्नुभएको छ सेलिङ टार्गेट। सिएचएलको first selling target 400, second selling target 470देखि 480 है त। सिएचसिएल बाई गर्दा ठिक कि सेल गर्दा भन्नुभएको छ। अब सिएचसिएल एउटा माथिल्लै रिजनमा छ होइन, अब यो रिजनबाट रिजेक्सन दिएर फर्किन्छ भने तपाईँले होल्ड गर्नुहोस् होइन 650-60को टार्गेटमा, होइन भने सेलिङ गर्दा पनि ठिकै नै छ है त। बिएचएलमा फेरि सेलिङ आएको हो र दाई भन्नुभएको छ। बिएचएलमा के छ? बिएचएल यही रिजनमा प्ले भइराखेको छ अहिलेको लागि होइन, ठिकै नै छ। फर्स्ट टार्गेट 440 छ, मेजर सेलिङहरू देखिएको छैन, भोल्युम जम्मा 28,000 किताको छ है। एसपिडिएल सेलर होल्ड सर भन्नुभएको छ। एसपिडिएलमा के छ? ल एसपिडिएलको लागि स्टिल कन्डिसन त ठिकै नै छ, एउटा ब्रेकआउट सस्टेन छ होइन, स्टिल सेल पोजिसन सेट चाहिँ भएको छैन। 355 to 60लाई फर्स्ट टार्गेट, 400लाई सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है त। पिएमएचपिएल टार्गेट सर भन्नुभएको छ। पिएमएचपिएलमा के छ? ल पिएमएचपिएलको लागि तपाईँको फर्स्ट टार्गेट भनेको 350 देखिन्छ अहिलेको लागि। सिजिएचको कुरा भइहाल्यो, एसएनएलआई, एनआइएल सरी एनआइसिएलको कुरा भयो। एउटै स्टकमा सबै पैसा हाल्दा के होला सर, कतिको रिस्क? अब क्यालकुलेटेड रिस्क लिएर चल्नुहुन्छ भने you can hold single stock also है, डिपेन्ड्स अन your capital भन्छु म चाहिँ। अब एकदमै लार्ज क्यापिटलले चल्नु भएको छ भने सिङ्गल स्टक मात्रै पनि नजानुहोस्, अलिकति पोर्टफोलियो डाइभर्सिफाई गर्नुहोस्। मिनिमम क्यापिटलले चलिरहनु भएको छ भने अब एउटै स्टकमा जाँदाखेरि बेटर है त। एसएनएलआई लिँदा मिड टर्ममा डबल होला त सर भन्नुभएको छ। बुल मुभसम्म 1000 प्लस हजुरले एक्सपेक्ट गर्न सक्नुहुन्छ है बुलको पिकसम्म। एचआरएल कतिमा सेल गर्ने हो सर भन्नुभएको छ। एचआरएलको मोमेन्टमहरू ठिकै छ, फर्स्ट टार्गेट 800, सेकेन्ड टार्गेट 860को छ। अब मिड टर्म मोमेन्टमहरू राम्रै छ, सर्ट टर्म हो भने चाहिँ अब पर्सिको राइजमा 790 तोडेन भने you can start selling है त सर्ट टर्मको लागि। एएचपिसी कतिसम्म पुग्छ सर भन्नुभएको छ। एएचपिसीमा हेरौँ है त। ल एएचपिसीमा हेर्नुहुन्छ भने अब फर्स्ट टार्गेट त 240 हो, सेकेन्ड टार्गेट 260, थर्ड टार्गेट 320को देखिन्छ एएचपिसीमा है। सिबिबिएल के गर्ने होला भन्नुभएको छ। सिबिबिएल यदि हजुरले अब अलिकति लङ टर्म हेरिरहनु भएको छ भने you can hold होइन, सर्ट टर्म टार्गेट चाहिँ 1130देखि 40को रिजन देखिन्छ सिबिबिएलमा है त। 3 records break turnover highest, okay यो त सबै एउटै कुरा भइहाल्यो। जस टर्नओभर माथिल्लो रिजनको आइसकेपछि त अरू सबै कुराहरूको ट्रान्जेक्सन हाई हुने नै भइहाल्यो है त। युएमआरएसको कुरा भयो, आइजिआईको पनि भयो, पिएमएलआई भन्नुभएको छ। पिएमएलआईमा के छ हेरौँ है त। ल पिएमएलआईले पनि आफ्नो अल टाइम हाई ब्रेक गरेको छ, 680को टार्गेट चाहिँ अहिलेलाई सेकेन्ड टार्गेट है त। सर नमस्कार, आइएमई लाइफ र निफ्रा बाई सेल टार्गेट भन्नुभएको छ। अब आइएमई लाइफको कुरा पनि भयो, निफ्राको पनि भयो, आइएमई लाइफको भयो कि भएन हामीले हेरौँ है त। ल IME life insurance ILI, okay यसको कुरा पनि भयो, अल टाइम हाई ब्रेक गरेको छ, 575को फर्स्ट टार्गेट, 625को सेकेन्ड टार्गेट है त। Okay Sudhir Mandalji thank you so much है। र एनआइसी एसियाको भन्नुभएको छ, यसको बारेमा हामीले डिस्कस अघि नै गरिहाल्यौँ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ आफ्नो सबै क्वेरिजहरू स्टक मार्केट रिलेटेड या आफ्नो स्टक रिलेटेड। र नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबैमा 9813970059 को नम्बर हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फर पेड ग्रुप भनेर कन्ट्याक्ट गर्नु होला है त। Happy trading.